2080 कार्तिक 14 गते मंगलबार, तदनुसार 31/10/2023 को बापदादाको साकार मधुमहल साकार महावाक्य छ। बाबाले आज सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे,
तिमी अहिले पुजारीबाट पूज्य, तिमी अहिले पुजारीबाट पूज्य, बेगरबाट प्रिन्स बनिरहेका छौ। त्यसैले तिमी खुसीले रमाउनु छ। त्यसैले तिमी खुसीले रमाउनु छ, कहिले पनि रुनु हुँदैन। तिमी अहिले पुजारीबाट पूज्य, बेगरबाट प्रिन्स बनिरहेका छौ। त्यसैले तिमी खुसीले रमाउनु छ, कहिले पनि रुनु हुँदैन। हैन, बाबाले त जो रुन्छ त्यसलाई के भन्नुहुन्छ? विधवा भन्नुहुन्छ, हैन? जो रुन्छ उसले आफ्नो भाग्य गुमाउँछ। त्यसैले अहिले बाबाले हामीलाई यति उच्च लक्ष्य दिनुभएको छ। पहिला पूज्य हामी नै थियौँ, हैन, अनि अहिले पुजारी बनेका छौँ। त्यसैले अब पूज्य भन्दैछौ, प्रिन्स भन्दैछौ, हैन, त्यसैले खुसी हुनु छ, हैन। त्यो हामीले गुमेको वर्षालाई फेरि पुनः प्राप्त भइरहेको छ यो सङ्गम युगमा। यो सम्झेर तिमी धेरै खुसी हुनुपर्छ भन्नुभएको छ। प्रश्नमा अविनाशी ज्ञान रत्नहरूको वर्षाबाट, अविनाशी ज्ञान रत्नहरूको वर्षाबाट विश्वलाई धनवान बनाउनको लागि बाबाले तिमीलाई कुन कुरामा आफू समान बनाउनुहुन्छ? अविनाशी ज्ञान रत्नहरूको वर्षाबाट विश्वलाई धनवान बनाउनको लागि बाबाले तिमीलाई कुन कुरामा आफू समान बनाउनुहुन्छ? कुन कुरामा होला? अविनाशी ज्ञान रत्नहरूको वर्षाबाट विश्वलाई नै धनी बनाउनु छ, हैन? यसको लागि कुन कुरामा बाबा समान बन्नु छ? कुन कुरामा होला?
बाबा पनि रूप बसन्त हुनुहुन्छ, हामीलाई रूप बसन्त बनाउनु
बनाउनुहुन्छ।
ज्ञान बसन्त।
हामीले फेरि सबैलाई दिनु छ। बाबाले बनाउनु बस्यो, बनाएपछि हामी बन्नु छ र अरूलाई पनि बनाउनु छ। ठिक छ। बाबा उत्तरमा भन्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जसरी म रूप बसन्त हुँ त्यसै गरी तिमीलाई पनि रूप बसन्त बनाउँछु। जुन अविनाशी ज्ञान रत्नहरू, जुन अविनाशी ज्ञान रत्नहरू तिमीलाई मिलेका छन्, जुन अविनाशी ज्ञान रत्नहरू तिमीलाई मिलेका छन्, तिनलाई धारण गरेर मुखबाट दान गर। तिनलाई धारण गरेर मुखबाट दान गर। यसै महादानबाट, विश्व धनवान बन्छ। जसरी तिमी बच्चाहरूले बाबाबाट वर्षा लिइरहेका छौ, जसरी तिमी बच्चाहरूले बाबाबाट वर्षा लिइरहेका छौ, त्यसै गरी अरूलाई पनि देऊ। त्यसै गरी अरूलाई पनि देऊ। तिम्रो कर्तव्य हो सबैलाई मार्ग बताउनु, सुखदायी बन्नु। फेरि छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जसरी म रूप बसन्त हुँ त्यसै गरी तिमीलाई पनि रूप बसन्त बनाउँछु। जुन अविनाशी ज्ञान रत्नहरू तिमीलाई मिलेका छन् तिनलाई धारण गरेर मुखबाट दान गर। यसै महादानबाट विश्व धनवान बन्छ। जसरी तिमी बच्चाहरूले बाबाबाट वर्षा लिइरहेका छौ त्यसै गरी अरूलाई पनि देऊ। तिम्रो कर्तव्य हो सबैलाई मार्ग बताउनु, सुखदायी बन्नु। बाबा भन्दै हुनुहुन्छ, बाबा जसरी रूप बसन्त, रूप बसन्त भनेको दुई भाइ, ती दुई भाइ नै आपसमा मिल्ने, सबैलाई सुख दिने, सुख बाँड्ने काम गर्थे अरे कि। त्यसरी नै बाबाले पनि तिमी पनि रूप बसन्त बन। आज संसारमा के छ, सबै दुखी छन्, अशान्ति छ, अनि हामीलाई बाबाबाट अविनाशी ज्ञान रत्न मिलिरहेको छ। त्यो मिलेको कुरा हामीले आफ्नो जीवनमा पनि धारण गर्नु छ, साथसाथै अरू सबैलाई पनि बाँड्नु छ, सबैलाई त्यो खुसी बाँड्नु छ, त्यो आनन्द बाँड्नु छ। जति अरूलाई हामीले बाँड्दै जान्छौँ त्यति विश्व पनि छिटोभन्दा छिटो धनवान बन्दै जान्छ, हैन। अहिले स्थूल धनको मात्रै कुरा गर्नुभएको छैन। स्थूल धनको कुरा गर्दाखेरि अहिले विश्व हैन कमी छैन, तर अविनाशी ज्ञान धनको सबैलाई कमी छ। त हामीले बाबाबाट मिलेको त अविनाशी ज्ञान अरूलाई जति बाँड्दै जान्छौँ त्यति धेरै बढ्दै जान्छ, विश्व छिटोभन्दा छिटो नयाँ बन्दछ, हैन, स्वर्ग बन्छ। त्यसैले तिमीले लिएको ज्ञानहरू सबै बाँड्दै जाऊ। तिम्रो कर्तव्य भनेको सबैलाई बाटो देखाउनु हो, सबैलाई सुखदायी बनाउनु हो भन्नुभएको छ बाबा। गीत छ इंसाफ की डगर पर। ओम शान्ति। यो गीत काङ्ग्रेसहरूलाई पनि मिल्छ र तिमी बच्चाहरूलाई पनि मिल्छ, किनकि उनीहरूले पनि त सहन गरेर अङ्ग्रेजहरूबाट छुटाए। त्यसैले यो गीत उनको खुसीमा छ, उत्सव त मनाइरहन्छन्। जति राम्रो गरे पनि पुरानो दुनियाँ त परिवर्तन भएन नि अहिले, अनि जति राम्रो गर्छु भने नि पुरानो दुनियाँ परिवर्तन त भएको छैन, दुनियाँ त एउटै हो हैन। पहिला अङ्ग्रेजहरूबाट छुटाउनको लागि कति मेहनत गरे, कति दुःख गरेर छुटाए, अनि आफ्नो देश एकदमै खुसीमा रमायो। त्यसरी नै बाबाले पनि के भन्नुहुन्छ, यो तिम्रो लागि पनि हो। अहिले सबै के छन्, दुखी छन्, अशान्ति छन्, ती सबैलाई हैन दुःख अशान्तिबाट छुटाएर उत्सव तिमीले मनाउने कार्य अहिले गरिरहेका छौ भन्नुभएको छ। दुनियाँ त त्यही पुरानै हो, तिमी बच्चालाई थाहा छ। श्रीमत अनुसार हामीले यस दुनियाँलाई परिवर्तन गरिरहेका छौँ, त्यसलाई श्रीमत भनिँदैन। श्रीमत हुन्छ नै एक भगवानको। तिमी छौ अहिले बाबाको श्रेष्ठभन्दा श्रेष्ठ श्रीमतमा। उनीहरूले फेरि श्रीकृष्णको नाम राखिदिएका छन्, हैन। तिमी सबैभन्दा श्रेष्ठ श्रीमतमा त तिमी चलिरहेका छौ, तर उनीहरूले फेरि कृष्णको नाम नै राखिदिएका छन् भन्नुभयो। अहिले तिमी बच्चालाई थाहा छ, यो हो श्री अनि शिव बाबाको मत। कृष्णलाई बाबा भन्न शोभा दिन्छ र दिँदैन। कृष्णलाई त कृष्ण बाबा भनेको त शोभै आउँदैन हैन। श्री शिव बाबाको मत श्री कृष्ण बाबाको मत त भनिँदैन। तिमीले यस सृष्टिलाई फेरि पवित्र बनाइरहेका छौ। भारत खण्ड नै मुख्य हो, किनकि यो बेहदका बाबाको जन्मस्थान हो। यो भारत खण्ड नै मुख्य छ। किन भारत खण्डको महिमा गाइन्छ त? कलिको लास्टसम्म पनि भारत खण्ड की जय भन्दै भारत खण्डको महिमा गाइन्छ। किन भन्दा यही भारत खण्ड नै सर्वोच्च शिव बाबाको जन्मस्थान रहेछ। उहाँ सारा दुनियाँका मनुष्य मात्रका बाबा हुनुहुन्छ, अर्थात् सर्वका सद्गति दाता हुनुहुन्छ। उहाँको यो जन्मस्थान हो, यसलाई सर्वोच्च तीर्थ भनिन्छ। यो जस्तो महान तीर्थ अरू कुनै पनि छैन। तर गीतामा नाम परिवर्तन गरिदिएका छन्। यो कुरा स्वयं यहाँ रहनेलाई पनि थाहा छैन। हैन, गीतामा यो भारत खण्डको नामलाई परिवर्तन गरिदिएको छ, तर यही खण्डमा रहनेहरूलाई बिचरा थाहा नै छैन। भारत खण्डमा रहनेहरूले के भन्थे, सच्चा गीतालाई भुलेर हिन्दू भन्थे हैन। आफ्नै ठाउँमा आफ्नै नाम परिवर्तन भएको पनि उनीहरूलाई थाहा नै छैन भन्नुहुन्छ बाबा। यो भारतवर्ष बेहद बाबाको बर्थ प्लेस हो। हुन त शिवरात्रि मनाउँछन्, तर शिव को हुनुहुन्छ, उहाँ कहिले आउनुभयो, उहाँको नाम रूप के हो, बिचरा यो जानेका छैनन्। तिमीले अहिले जानिसकेका छौ नि, जानेछौ कि नै? यही शिवरात्रि पनि मनाउँछन्, भगवानको महिमा पनि गाउँछन् हैन। भगवान हैन उहाँको नाम रूप के हो, कहिले आउनुहुन्छ, कस्तो हुनुहुन्छ, आएर के कर्तव्य गर्नुभएको छ, यथार्थ कुरा फेरि बिचरा जानेकै छैनन् भन्नुभएको छ। त्यो कुरा तिमीले अहिले जानेका छौ। अहिले शिवलिङ्गको चित्रमा सेतो तारा देखाइन्छ, जसले गर्दा मनुष्यहरूले स्पष्ट बुझ्न सकुन् कि परमात्माको रूप यो हो हैन। त्यो शिवलिङ्गको चित्रमा पनि तारा रूपमा, स्टार रूपमा देखाइदिएको हुन्छ। त्यो देखाउनु भनेको भगवानको रूप पनि स्टार हो भनेर देखाइएको छ। त्यो बिचराहरूले बुझ्न सक्दैनन्, तर पूजा आदि कसरी गर्ने त्यसैले रूप पनि ठुलो बनाइदिएको छ। हुनुहुन्छ वास्तवमा तारा, बाबा जौहरी पनि हुनुहुन्छ। बाबालाई थाहा छ एक पत्थर पनि हुन्छ जसलाई star ruby, star fine माणिक, स्टार नीलम आदि भनिन्छ। एउटा पत्थर त हो नि हैन, त्यो हैन मणि भन्ने, निलम भन्ने एउटा पत्थर हो। त्यो पत्थर एकदमै टल्कने किसिमको छ, त्यसको मूल्य कति धेरै राखिएको हुन्छ हैन, ती धेरै मूल्यवान हुन्छ। अखबारमा पनि छापिएको थियो, सबैभन्दा ठुलो स्टार फलानु खजानाबाट चोरी भयो, त्यसैले यो शिवलिङ्ग रातो छ, यसको बिचमा छ सेतो स्टार, स्टार लाइट। यो कुरा बुझाउन धेरै सहज छ। स्टार सेतो हुन्छ नि, आत्मा पनि सेतो रूपमै साक्षात्कार हुन्छ हैन। बाबा भन्दै हुनुहुन्छ हैन, जसरी शिवलिङ्गलाई रातो देखाइदिएको हुन्छ अनि बिचमा स्टार सेतो देखाइदिएको हुन्छ। शिवलिङ्ग बाहिरको भागमा त कालो हुन्छ अनि त्यसमा पनि बिचमा के हुन्छ, रातो चिन्ह र अझ बिचमा सेतो स्टार देखाइदिएको हुन्छ। त्यो स्टार, सेतो स्टार देखाउनु भनेको आत्माको निशानी हो। परमात्मा पनि सेतो र हामी आत्मा पनि प्योर सेतो थियौँ। फेरि जन्म मरणको चक्करमा आउँदा आउँदा हाम्रो आत्मामा धेरै दाग लाग्यो, कालो बन्यो हैन। त बाबाले आएर फेरि त्यो कालो दागलाई पखालेर हैन तिमी फेरि हैन सेतो बन्नु छ भनेर बाबा भन्नुहुन्छ हैन। चिज त यही हो, केवल स्टार लगाउनु छ, अरू केही लेख्नुपर्ने आवश्यकता हुँदैन। बुझाउन धेरै सजिलो हुन्छ। तल यो लिखत त छँदैछ, तपाईको जन्मसिद्ध अधिकार स्वर्गको राजाई। किन स्वर्ग स्थापक पिता हुनुहुन्छ, त्यसैले तारा थप्नु छ। अहिले बाबाले डाइरेक्सन दिइरहनु भएको छ, तुरुन्तै काम गर्नुपर्ने हुन्छ। यस्तो पत्थर पनि हुन्छ जसमा तारा एकदम फर्स्ट क्लास देखिन्छ हैन। यस्तो पत्थर पनि हुन्छ, त्यो पत्थरमा त्यो तारा एकदमै फर्स्ट क्लास देखिन्छ। हामी पनि अहिले के थियौँ, जन्म मरणको चक्करमा आउँदा आउँदा अनेकौं पाप कर्म गर्दा गर्दा हाम्रो बुद्धि पनि पत्थर जस्तै भइसकेको थियो। त शिव बाबाले आएर यही पत्थरभित्र रहेको तारालाई अब फेरि हैन फर्स्ट क्लास बनाउँदै हुनुहुन्छ। यहाँ त्यसको धेरै मूल्य हुन्छ। फेरि सतयुगमा त ती चिजहरूको कुनै मूल्य हुँदैन। सतयुग दुनियाँमा त्यो चिजको कुनै मूल्य भएन। अहिले ताराहरूको हैन जति पनि ती स्टार देखाइन्छ, निलमहरू देखाइएको हुन्छ हैन, तिनीहरूको कति मूल्य छ अहिले। तर सतयुग दुनियाँमा त्यो आत्माको कुनै पनि मूल्य हुँदैन भन्नुभएको छ। किनकि सबै हैन मूल्यवान छन्, सबै टल्कनेवाला तारा जस्तै हुन्छ आत्माहरू। त्यहाँ यी जवाहरात र पत्थरको रूपमा मानिन्छ, महलहरूमा लगाउँछन्। यो दुनियाँ अब परिवर्तन भइरहेको छ, तिमी बच्चालाई थाहा छ। हामीले स्वर्गको मालिक बन्नको लागि बाबाबाट वर्षा लिइरहेका छौँ, पढिरहेका छौँ। जति जसले पढ्नेछ त्यति श्रेष्ठ पद प्राप्त गर्नेछन्। पढ्नु अनि फेरि पढाउनु पनि छ, अर्थात् आफू समान बनाउनु छ, त्यसपछि नै श्रेष्ठ पद प्राप्त गर्न सक्नेछौँ। बाबाले आएर हैन अहिले यो लास्ट समयमा सबै राज सम्झाउनु भएको छ हैन। अहिले बाबाले आएर हामीलाई पढाउनु भएको छ, हामीले पढाइ पढ्नु पनि छ, अरूलाई पढाउनु पनि छ, आफू पनि बन्नु छ र फेरि अरूलाई पनि बनाउनु छ। बाबा समान हामीले बन्नु छ। किन बन्नु त भन्दा आफूले श्रेष्ठ पद प्राप्त गर्नलाई। पहिला श्रेष्ठ पदवाला हामी नै थियौँ, फेरि हामीले नै त्यो पदलाई गुमाउँदा गुमाउँदा अहिले लास्ट स्टेजमा हामी नै आइपुग्यौँ। फेरि बाबाले आएर त्यो पद प्राप्त गर्नको लागि तिमीले बाबाको पढाइ पढ्नु पनि छ र अरूलाई पढाउनु पनि छ भन्नुभएको छ। बच्चाले सम्झन्छन् हामी ब्राह्मण हौँ, हामीले सच्चा यात्रा सिकाउनु छ, हरेकलाई बाबाको परिचय दिनु छ। कोही पनि मनुष्य मात्रले बाबालाई चिन्दैनन्, हामी चाहिँ यात्री हो हैन। बिचरा हैन बाबालाई चिनेकै छैनन्, बाटोमा कसरी जाने हो भन्ने थाहा नै छैन। त्यसैले तिमी सबैले हैन बाबाको परिचय दिएर सबैलाई मार्ग बताउनेको कार्य तिमीले गर्नु छ भन्नुभयो। बाबा त एउटै हुनुहुन्छ, बाँकी सबैलाई आफ्नो पाठ मिलेको छ। एक आत्माको पाठ अर्कोसँग मिल्दैन। आत्मा त अविनाशी छ, त्यसको रूपमा कुनै फरक हुँदैन। शरीरहरूमा मात्रै फरक छ अनि हरेक आत्माको पाठ फरक छ। हरेक आत्मा जो स्टार लाइट हो त्यसमा अविनाशी पाठ भरिएको छ, पाठ अविनाशी हुन्छ। यी कुरा पनि तिमीले नै जान्न सक्छौ नम्बर वार पुरुषार्थ अनुसार हैन। हरेकको पाठ संसारमा यति धेरै मनुष्य आत्माहरू छौँ हैन, सबैको पाठ आफ्नो आफ्नो छ, एउटाको पाठ अर्कोसँग मिल्दैन हैन। त्यो पाठ अविनाशी पाठ छ। तसी बाबाले अहिले आएर पनि भन्दै हुनुहुन्छ तिम्रो अविनाशी पाठ छ, यो कुरा फेरि तिमीले नै जान्न सक्छौ हैन। यसमा पनि नम्बर वार पुरुषार्थ अनुसार हैन चलिरहेका छौँ। जस्तो आत्मा छ गायन पनि छ, चम्किन्छ भृकुटीको बीच अजर सितारा। अजर छ नि कति सानो स्टार, त्यसमा 84 जन्मको पाठ भरिएको छ। अचम्मै लाग्दो कुरा छ, न आत्मालाई देख्न सकिन्छ न समाउन सकिन्छ। यति सानो स्टारमा पनि फेरि 84 जन्मको पाठ भरिएको छ। यो कति अनौठो कुरा छ। यो कुरा जब सुन्नेछन् अनि धेरै धन्यवाद दिन्छन्। वास्तवमा यिनीहरूलाई पढाउने त उहाँ परमात्मा हुनुहुन्छ, तिमीले त सबैलाई पढाउनु छ। क्रिस्चियनहरूले अङ्ग्रेजी जान्दछन्, तिमीले हिन्दीमा बोल, फेरि दोभाषे हैन। फेरि दोभाषेले अङ्ग्रेजीमा अनुवाद गरेर सुनाउँछन्। बाबा भन्दै हुनुहुन्छ क्रिस्चियनहरूले अङ्ग्रेजी जान्दछन् भने तिमीले हिन्दीमा ज्ञान सुनाऊ। अनि जो दोभाषी जो भाषा अनुवाद गर्नेहरू हुन्छन् उनले फेरि हैन अङ्ग्रेजीमै त्यो ट्रान्सफर गरेर सुनाउँछन्। उनीहरूसँग दोभाषी हुन्छन्। बाबाको परिचय त दिनु नै छ। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ त्यसै गरी तिमी बच्चाहरू पनि त्यस्तै बन्नु छ। हरेकलाई मार्ग बताउनु छ, अरूलाई पनि सुखी बनाउनु यो तिमी बच्चाहरूको के हो त कर्तव्य हो। बिचरा सबै मनुष्यहरू दुखी छन् नि, अब हामी मात्रै सुखी बन्छौँ, हामी मात्रै स्वर्गमा जाने हैन, त्यो कर्तव्य बाबाले भन्नुभएको छैन हैन। तिमी पनि खुसी हुनु छ, रमाउनु छ र ती दुखी अशान्ति आत्मालाई पनि खुसी बनाउनु छ, बाटो देखाउनु छ, यो तिम्रो कर्तव्य हो भन्नुभयो। तिमी स्वयंले बाबाबाट यति वर्षा लिइरहेका छौ, त्यसैले फेरि अरूलाई पनि दिनुपर्छ। यो हो महादान। यी एक एक महाबाणी लाखौं रुपियाँका छन्। अन्तिम अवस्थामा त हैन एउटा बाणी सम्झाइदिनुहोस्, हामीलाई सुनाइदिनुहोस्, हजुरलाई लाखौं रुपियाँ दिन्छु। त्यतिखेर त्यो लाखौं रुपियाँ के काम लाग्छ र? केही दिन काम लाग्दैन। त्यसैले बाबाको एक एक बाणी भनेको लाखौंको हैन बराबरको बाणी छ। यति महत्त्वपूर्ण छ बाबाको बाणी भन्नुभयो। शास्त्रहरूका वाक्य यदि लाखौं रुपियाँका हुन्थे भने त यो भारतवर्ष यति कङ्गाल किन बन्थ्यो? शास्त्रहरूको हैन एक एक वाक्य यो लाखौं लाखौंको हुन्थ्यो भने अहिले शास्त्रको कमी छैन नि विश्वमा हैन। यो विश्व अहिले यो भारतखण्ड यति धेरै कङ्गाल किन हुन पर्थ्यो र भन्नुभयो बाबा। त्यसैले तिमी बच्चाहरूले सम्झाउनु छ, उहाँ परम आत्मा हुनुहुन्छ भनेर पनि बाबाको परिचय दिनु छ। रूप पनि हुनुहुन्छ, वसन्त पनि हुनुहुन्छ, तर अविनाशी ज्ञान रत्नहरूको वर्षा कसरी गर्ने? शरीर अवश्य चाहिन्छ। त्यसैले बाबा आएर तिमी बच्चाहरूलाई अर्थात् तिम्रो आत्मालाई रूप वसन्त बनाउनुहुन्छ। बाबा रूप पनि हुनुहुन्छ भने वसन्त पनि हुनुहुन्छ, आएर ज्ञानको वर्षा दिनुभएछ। त बाबाले दिएको त्यो ज्ञानको वर्षालाई हामीले आफ्नो जीवनमा लिएर अरूलाई कसरी दिने त हैन? त्यो दिनको लागि बाबालाई पनि त अवश्य शरीर चाहिन्छ। त्यसैले बाबाले ब्रह्म बाबालाई आधार लिनुभयो, हामी आत्माले यो शरीरलाई आधार लिएछौँ। त्यसैले तिमी पनि रूप पनि बन्नुपर्छ र वसन्त पनि बन्नुपर्छ, सबैलाई त्यो खुसी खबरी सबैलाई दिनुपर्छ भन्नुहुन्छ। अविनाशी ज्ञान रत्नहरूलाई धारण गर्नु छ। मुखद्वारा फेरि यो दान दिनुपर्छ जुन रत्नहरूको कसैले मूल्य गर्नै सक्दैनन्। बाबाले दिएको यो अविनाशी ज्ञान रत्नको मूल्य हैन कति छ त्यसको हिसाब गरेर सकिँदैन हैन। बिचरा सबै यति दुखी अशान्ति भएको बेलामा हामीले बाबाको दुई चार शब्द सुनाएर उसको जीवनलाई एकदमै सुखमय हुन्छ भने कति धेरै दुवा दिइरहेको हुन्छ, कति धेरै आशीर्वाद दिइरहेको हुनेछ हैन। त्यही भएर हैन जुन मूल्य छ, जुन रत्नहरूको यति धेरै मूल्य छ, त्यो रत्न बन्नको लागि तिमीले मुखबाट यो दान दिइरहनु पर्ने छ भन्नुभयो। त्यस बारेमा पनि एउटा कहानी छ, त्यसैले यो धारणा गर्नुपर्ने हुन्छ। भन्छन् नि हैन, शिव बाबा बम बम भोलानाथ भरिदेऊ झोली हैन भन्दछन्। भगवान भोला हुनुहुन्छ हैन, भोला भगवानको अगाडि गएर के भन्छ, बम बम भोले भोर्दे झोली अरे हैन भन्दै हामीले मागिरहेका हुन्छौँ। यो अविनाशी ज्ञान रत्नबाट झोली भर्नु छ, स्थूल धनबाट झोली कहिले भरिँदैन हैन। त शिव बाबाले आएर हामीलाई अविनाशी ज्ञान रत्न दिनुभएको छ। यो अविनाशी ज्ञान रत्न माग्नको लागि नै हैन शिवको अगाडि जाँदो रहेछन् अनि बम बम भोले हाम्रो झोली चाहिँ भर्दे भनेर माग्छन्। वास्तवमा शिव बाबाले नै आएर हाम्रो यो आत्मरूपी झोलीलाई अहिले भरपुर बनाउँदै हुनुहुँदैछ। अहिले एक जन्ममा बाबाको श्रीमत अनुसार बाबाको पढाइमा हामी चल्दै जान्छौँ, हाम्रो आत्मा प्योर बन्दै जान्छ।
अहिले बनेको प्योरले 21 जन्मसम्म हामीलाई त्यसको प्रारब्ध मिल्दो रहेछ। त्यसैले बाबाले आएर हाम्रो आत्माको झोलीलाई भरपुर बनाउँदै हुनुहुन्छ अहिले। फेरि त्यहाँ त तिम्रा महल हिरा जवाहरातका बन्छन्। त्यसैले यो हरेकलाई सम्झाउनु छ। जहाँ बाबा निवास गर्नुहुन्छ त्यो हो निर्माणधाम अर्थात् मुक्तिधाम हैन। वृद्ध आदिको लागि भन्छन् पार निर्माण जानुभयो, त्यसैले त्यो सबैको घर भयो नि हैन। वृद्धहरूको लागि पनि उहाँ पार निर्माण धाममा जानुभयो भनेर भन्दछन्। त अब सबैको लागि त्यो हैन घर भयो हैन, चाहे बच्चा चाहे युवा चाहे वृद्ध, अब सबैको लागि त्यो मुक्तिधाम जानेको समय आछ हैन। त्यसले सबैको घर भयो। त्यो बाबाको घर पनि हो। बाबा अहिले आउनु भएको छ सबैलाई लैजानको लागि। बाबाले आफ्नो ठाउँलाई हैन, त्यो आफ्नो घरलाई छोडेर यहाँ आउनुभएको छ। किन आउनुभयो रहेछ त? हामी सबैलाई लिएर जानको लागि बाटो देखाउनु पर्यो, गाइड गर्नु पर्यो हैन। अहिलेसम्म त एक दुईजना मात्रै जान्थे, अब त अन्तिम अवस्थामा त सबै जानेको समय आएको छ। त्यसैले बाबा हामी सबैलाई लैजानको लागि आउनुभएको छ, अर्थात् धन दिइरहनु भएको छ। त्यसैले बाबाको परिचय तिमीले नदिई अरू कसले दिन्छ? बाबा भन्नुहुन्छ म क्रिश्चियन हुँ, म फलाना हुँ, यो सबै देहका धर्म हुन्, यो सबै छोडेर अब म पितालाई याद गर, जसको तिमीले भक्ति मार्गमा याद गर्दै आयौ। द्वापरदेखि हे भगवान हैन, हे ईश्वर भन्दै हामीले पुकार्दै याद गर्दै आयौँ हैन। जुन हाम्रो पुकार सुनेर नै शिव बाबा यो लास्ट घडीमा यहाँ आउनुभयो हैन। आएर के भन्नुहुन्छ बच्ची, तिमीले अहिलेसम्म म यो यस्तो पोस्टको हुँ, म फलानु हुँ भनेर कति देहको अभिमानमा आउँथ्यौ, अब त्यो सम्पूर्ण चिजलाई भुलेर म आत्मा हुँ हैन, त्यो कुरालाई तिमीले स्मरण गर्दै पितालाई याद गर। त्यो बाबाले याद दिलाउनु भयो। गायन पनि गरिन्छ अन्तमति सो गति, ग्रन्थमा पनि छ नि अन्तकाल जो स्त्री सिमेरे हैन। अब कुकुर सुँगुर त बन्न सक्दैनौ। बाबाले भन्नुहुन्छ अन्तिम अवस्थामा हैन, जस्तो गतिले हामीले शरीर छोड्छौँ, जसको स्मरणमा शरीर छोडेका हुन्छौँ, हाम्रो अवस्था पनि त्यस्तै बन्छ हैन। बाबाले आएर पढाउन थालेको पनि कति वर्ष भइसक्यो। यो पढाउनुको राज भनेको पनि के रहेछ त? आफूलाई आत्मा सम्झेर यो शरीरबाट एकदमै डिट्याच हुनु, त्यसको लागि कति समयदेखिको अभ्यास चाहियो हैन। अभ्यास गर्दा गर्दा अन्तिम अवस्थामा यो शरीरबाट आत्मा अलग हुने बेलामा बाबाको याद बाहेक अरू केही पनि नआओस्, त्यसैको लागि हामीले पढिरहेका त छौँ नि हैन। फेरि अहिले बाबाको पढाइ नगर्ने, अन्तिम बेलामा बल्ल भगवानको नाम लिने, भगवानलाई याद गर्ने। उहाँ शरीरले शिथिल छ, शरीरले चलाउन सकिँदैन, मुखले शिव शिव भन्ने पनि सकिँदैन, अनि त्यतिखेर भगवानको नाम आउला त? पहिलादेखिको अभ्यास छैन भने हैन, आउँदैन नि। त्यसैले बाबाले अहिलेदेखि त यो शरीरले साथ दिएदेखि त यो अभ्यास गर्छौ भने अन्तिम बेलामा सहज तरिकाले बाबाको याद आउनेछ। यो युक्ति बाबा सम्झाउनुहुन्छ। फेरि पनि जन्म त मिल्छ हैन। यहाँ बाबा भन्नुहुन्छ देही अभिमानी बन, मलाई याद गर, तिमीले आफ्नो बाबालाई र घरलाई भुलेका छौ हैन। अब नाटक पुरा हुन्छ, फेरि दोहोरिनु छ। इस्लामी, बौद्धिक, क्रिस्चियन सबैले आफ्नो पार्ट रिपिट गर्दै आएका छन्। यो ड्रामा अनेक पटक रिपिट हुँदै आएको छ, एक बार मात्रै होइन, अनेक पटक हैन यो ड्रामा फेरि रिपिट हुँदै आएको छ। यसको कुनै आदि अन्त छैन।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
अच्छा, बाबाले के भन्दै हुनुहुन्थ्यो? बाबा भन्दै हुनुहुन्थ्यो तिमीले आफ्नो घरलाई र आफ्नो पितालाई भुलिसकेका छौ होइन। अब यो नाटक पनि पुरा हुँदैछ। अब जति पुरा भइसकेको छ, बितिसकेको छ, त्यो फेरि रिपिट हुनेछ, दोहोरिनेछ भन्नुभएको थियो होइन। अच्छा, अब नाटक पुरा हुन्छ, फेरि दोहोरिनेछ। इस्लामी, बौद्धिक, क्रिस्चियन सबैले आफ्नो पार्ट रिपिट गर्दै आएका छन्। यो ड्रामा अनेक पटक रिपिट हुँदै आएको छ। यसको कुनै आदि अन्त छैन। ड्रामाको आदि अन्त त हुन्छ, बारम्बार स्वत रिपिट भइरहन्छ। यो कुरा जसले बुझेका छन् उसले अरूलाई आएर बाबालाई चिन्नुहोस् भनी सम्झाउनु पर्छ हैन। ड्रामाको ज्ञान हैन, जो आदि मध्य अन्त हुन्छ, यसलाई फेरि अन्त्य भइसकेपछि फेरि सुरुवात हुन्छ। अबको समय भनेको यो कलियुगी रूपी ड्रामा पुरा भएर सत्य दुनियाँ आउँदैछ हैन। अब आउनुहोस्, सबैजना आउनुहोस्, चिन्नुहोस्, अब यो संसारको नाटक फेरि रिपिट हुँदैछ भनेर तिमीले सबैलाई सम्झाऊ भन्नुहुन्छ बाबा। बाबालाई नजान्नाले मनुष्यहरू के बनेका छन्? आफ्नै बाउलाई जान्दैनन् भने मनुष्यहरू के बने?
अनाथ बनेका छन् नि, टुहुरा टुहुरी जस्तो भएन त, आफ्नै बाउ को भनी नै चिन्दैनौ भने त अनाथ भइयो। त्यही भएर सबै बिचरा मनुष्य अहिले अनाथ बनेका छन्। अहिले मानौ पोपले भन्छन् लडाइँ नगर, तैपनि कसैले कहाँ मान्छन् र हैन। क्रिस्चियनहरूको मेन प्रमुख पोपले पनि के भन्छन्, लडाइँ नगर, हामी एक हौँ, एकजुट हौँ भनेर भन्छन्, तर मानेछन् र लडाइँ हुन बन्द छ र भन्नुभएको छ बाबा। क्रिस्चियनहरूको प्रमुख हुन् पोप, सबैका गुरु हुन्, गुरुको मतमा किन चल्दैनन्? हैन, यो कसैले पनि मान्नेवालै छैनन्। ड्रामामा त्यो फिक्स छ नि त। अब मान्दै मान्दैन, लडाइँ झगडा नभएसम्म परिवर्तन हुँदै हुँदैन। त्यसैले अहिले कसैले कसैलाई पनि भनेको मान्नेवालै छैन भन्नुभएको छ। बाबा नै आएर मत दिनुहुन्छ, त्यसैले सबैलाई सम्झाउनुहुन्छ। बिस्तारै बिस्तारै सबै धर्मावलम्बीहरूले बुझ्नेछन्। पहिला तिमी केवल सिन्धीहरू मात्रै थियौ, अहिले सबै आउन थालेका छन्। क्रिस्चियनहरूलाई पनि बाबाको परिचय दिनु छ, जसबाट उनीहरू पनि बाबासँग वर्षा लिने हकदार बन्न सक्छन्। हैन, चाहे क्रिस्चियन हुन् चाहे मुस्लिम हुन्, ती सबै बाबाले के भन्नुहुन्छ, सबै मेरा सन्तान हुन्, ती सबैलाई तिमीले परिचय दिनुपर्छ। हैन, हुन पनि अहिले हैन माउन्ट आबुमा सबैजना सबै धर्मगुरुहरू त्यहाँ पुगिसकेका छन्। त्यसैले सबैलाई त्यो बाबाबाट वर्षा लिनेको हकदार छ, कुनै धर्ममा पनि ग्लानी गर्नु छैन। हैन, यसमा थाक्नु हुँदैन। यो प्रदर्शनी धेरै जोडले चल्नेछ। सेवादारी बच्चाहरूमाथि नै सेवाको ठुलो जिम्मेवारी छ। उनीहरू नै दिलमा चढ्छन् र फेरि तख्तमा सवारी हुन्छन्। जो सेवादारी बच्चाहरू छन् ती सेवादारी बच्चाको ठुलो जिम्मेवारी छ। हैन, हामीलाई जो सेवाको चान्स मिल्नु भनेको नै जिम्मेवारी प्राप्त गर्नु हो कि। त्यही भएर बाबाले हरेक सेवाको लागि हैन बच्चाहरूलाई खडा पठाउनुहुन्छ नि, यस्तो सेवाको लागि जानुपर्छ। नै म त जान्न भन्यो भने त फेरि त्यो तख्तामा सवारी पनि हुन पाएन हो भन्नुभयो कि। त्यसैले सेवा गर्नको लागि के भन्नु पर्यो, हाँजी। बाबाले हैन त्यो भगवानको सेवाको लागि हाँजी भन्छौँ भने बल्ल विश्वको तख्ताको सवारीमा पनि सहजै बस्न पाउँछौँ भन्नुभयो। महादानी बन्नु छ अनि फेरि याद गर्नु छ बाबालाई। उनीहरूले बिमा गर्छन् अर्को जन्मको लागि, ईश्वर अर्थ वा कृष्ण अर्थ दान गर्छन्। वास्तवमा कृष्ण त हुनै धनवान, उनको वैभव त दान लिएको छ, बाबाबाट वर्षा लिएका हुन्। कृष्ण अर्थ अरे कृष्णलाई दान दिने हो भन्छन् नि, त कृष्ण त त्यसै धनवान छ नि, कृष्णलाई किन दान दिनु पर्यो र? हैन? त्यसको रहस्य के त हैन, सतयुग दुनियाँमा कृष्ण धनवान थिए, धनवान बन्नको लागि अहिले हैन अविनाशी ज्ञान दान हैन बाँड्नु छ। त्यति जति बाँड्दै जान्छौँ त्यति हाम्रो त्यो जम्मा हुँदै जानेछ भविष्यको लागि। स्वर्गको राजकुमार बनेका हुन्, त्यसैले स्वर्ग स्थापना गर्नेसँग वर्षा लिए नि, तर कसरी लिए यो कसैको बुद्धिमा बस्दैन। बाबाले नै कृष्णलाई पनि वर्षा दिनुभयो, वर्षालाई नै दान पनि भनिन्छ, कन्यादान गर्छन् नि। अहिले बाबा भन्नुहुन्छ म तिमीलाई अविनाशी ज्ञान रत्नको दान गर्न आएको छु, यसको लागि प्रबन्ध गर्नुपर्छ। बाबाले आएर हामीलाई अविनाशी दान दिनको लागि आउनुपर्छ हैन। अब त अविनाशी दान बाँड्नको लागि प्रबन्ध गर्ने कार्य भने तिम्रो हो, फेरि तिमीले व्यवस्था गर्यौ भने पो बल्ल दिन पाइन्छ भन्नुभएको छ हैन। ठिक छ, खर्च होस्, कुनै हर्जा छैन। यहाँ बच्चाहरूले साक्षात्कार त गरेका छन्, इब्राहिम, बुद्ध, क्राइस्ट आदि सबै धर्म प्रमुखहरू अन्तमा आउनेछन्, अवश्य सुन्नेछन्, तब त पद प्राप्त गर्छन् होला नि हैन। त्यो बुद्धले क्राइस्ट पनि अनि एउटा धर्मगुरु धर्म स्थापक बनेर द्वापरमा आए, त्यो धर्मगुरु बन्नको लागि पनि त केही मेहनत गर्नु पर्यो नि। त्यसैले अन्तिम अवस्थामा तिनीहरू पनि यहाँ आउँछन्, सुन्छन्, त्यो सुनेको कारणले गर्दा एउटा धर्म स्थापक उनीहरू पनि बन्नेछन् भन्नुभएको छ। क्रिस्चियनहरूको भारतसँग धेरै कनेक्सन छ, राज्य पनि लिए फेरि रिटर्न पनि गरिरहेका छन्।
हैन, अङ्ग्रेजहरू हैन, क्रिस्चियनहरूले के गरे, भारत खण्डसँग धेरै कनेक्सन भए। पहिला सबै अङ्ग्रेजहरूले भारत खण्डको लुटेर लिएर गए, अनि अहिले आएर फेरि के गरे हन्, दिइरहेका छन् हैन भन्नुभएको छ हैन। रिटर्नमा त फेरि उनीहरूले दिनै छ भन्नुभयो। उनीहरूले त भारतलाई धेरै सम्हाल गर्नु छ। यदि भारतमाथि कसैले चढाइ गरेमा सबै पैसा खत्तम हुन्छ। उनले पैसा त धेरै दिएका छन्। अहिले जति पनि विदेशी कन्ट्रीहरू छ तिनीहरूलाई बाबाले विशेष क्रिस्चियन भन्नुहुन्छ कि हैन, किन भन्दा पहिला भारत खण्डको धन सम्पत्ति लुटेर लिएर गए हैन, अनि त्यसपछि हैन युद्ध गरे, अनि फेरि अहिले हामीले लिनको लागि अविनाशी त्यो धन लिनको लागि के गरेछौँ, लडिरहेछौँ। अनि यही भारत खण्ड नै स्वर्ग बन्छ, बाँकी विदेशी कन्ट्रीहरू सबै हराउँछ। त्यसैले अहिले त्यो धन लिनको लागि अहिले हामीले के गरेछौँ, लडिरहेका छौँ भन्नुभयो। सारा रकम नै खत्तम हुन्छ, त्यसैले हर तरहबाट कोसिस गर्नेछन्। यिनीहरूलाई मद्दत त अवश्य चाहिन्छ, तर तिनीहरूलाई त्यसको रिटर्न पनि चाहिन्छ। उहाँले त सम्हाल गर्नु नै छ। बाबा जान्नुहुन्छ भारत गरिब छ, त्यसैले त्यहाँबाट पनि मद्दत गराउँछन् अनि स्वयं पनि आएर मद्दत हैन दिइरहेका छन्। अहिले उनले मद्दत दिन्छन् अनि भविष्यको लागि फेरि बाबाले मद्दत दिनुहुन्छ। अहिले आएर वर्तमान समयमा आएर यो बाबाको कार्य चलाउनको लागि हैन हाम्रो भारत खण्डकाले भन्दा विदेशी खण्डकाले धेरै मद्दत गरिरहेका छन् नि हैन, धनवान प्रशस्तै छ, धेरै दिइरहेका छन्। अनि त्यसको रिटर्नमा फेरि बाबाले सत्ययुग दुनियाँमा उनीहरूलाई पनि फेरि धनवान बनाउनुहुन्छ, मद्दत दिनुहुन्छ। त्यसैले एउटा धेरै राम्रो मण्डप बनाएर त्यहाँ सबै क्रिस्चियनहरूलाई निमन्त्रणा दिनुपर्छ हैन। ठुलो मण्डप बनाऊ हैन, ठुलो प्रोग्राम बनाएर जो क्रिस्चियनहरू छन् तिनीहरूलाई पनि तिमीले निमन्त्रणा दिनुपर्छ। कति राम्रा राम्रा चित्र छन्, यसमा सारा ज्ञान छ। दिन प्रतिदिन बुद्धिको ताला खुल्दै जान्छ हैन। हामीले ज्ञानलाई स्पष्टसँग सम्झाउँदै जान्छौँ भने अनि सबै धर्मकाले त्यो स्पष्ट तरिकाले बुझ्नेछन् अनि बल्ल उनीहरूको पनि बुद्धिको ताला खुल्नेछ भन्नुभयो। तिमीलाई थाहा छ सानो आत्मामा कति धेरै पाठ भरिएको छ। वैज्ञानिकले पनि यस कुरामा धेरै अचम्म मान्नेछन्। उनीहरूले पनि बुझ्छन् हामीलाई कसैले प्रेरणा दिइरहेको छ। जति साइन्टिस्टहरू छन्, साइन्टिस्टहरूले अनेक किसिमको यो साधनहरूको आविष्कार गरिरहेका छन्। अनि उनीहरूसँग गएर सोध्यो भने तपाईँहरूले कसरी यो बनाउनु भएको छ भन्यो भने हामीलाई कसैले कसैले एकदमै यो प्रेरणा दिइरहेको छ, हामीलाई यो टचिङ भइरहेको छ, जे जे कुरा हामीलाई टचिङ हुन्छ त्यही अनुसार हामीले गर्दै जाँदा यो बनेको हो भनेर सो भन्नुहुन्छ नि। त्यही भएर साइन्टिस्टहरूलाई पनि प्रेरणा दिने कुनै अर्को चिज छ भनेर भन्दछन्। विनाश त अवश्य नै हुनु नै छ, यो ड्रामामा निश्चित छ। शङ्करको कुनै कुरा होइन, यो नाम त निमित्त मात्रै राखिएको हो। प्रकृति प्रकोप हुनु छ, यो कुरा सुनेर ती ठुला व्यक्तिहरू खुसी हुन्छन्, तिमीलाई धेरै धन्यवाद दिन्छन्। धेरै विदेशीहरू आउँछन्, कोही घरमा आए भने त दान अवश्य दिनु छ। हाम्रो लागि त यस समयमा सबै अनाथ कंगालका छन्, सारा दुनियाँ अनाथ छन्, किनकि मात पिताको नै परिचय छैन। सारा दुनियाँ बिचरा अनाथ बनेका छन्, कंगाल बनेका छन्। जो स्वर्ग स्थापना गर्नेवाला पिता हुनुहुन्छ त्यो पिताको यथार्थ परिचय बिचरा कसैलाई नै थाहा नै छैन भन्नुभयो। तिमी विश्वको मालिक बन्छौ, त्यसैले बच्चाहरूलाई सेवाको नशा हुनुपर्छ। छ कि नै? बाबा भन्नुहुन्छ तिमी विश्वको मालिक बन्दैछौ हैन, त्यसैले सेवा गर्नको लागि तिमीमा नशा हुनुपर्छ। सबै आत्माहरूलाई लिएर जान बाबा आउनुभएको छ, आएर बुझ्नुहोस् भनी हैन टेलिग्राम हैन तार पनि पठाउँछन्। आत्मा खुसी हुन्छ, साँच्चै नै अब नाटक पुरा भयो, अब बाबा आउनुभएको छ लैजानको लागि। भित्रबाट हामीले त्यसलाई के गर्नु पर्यो, स्वीकार्न पर्यो कि अब यो संसाररूपी नाटक पुरा हुँदैछ हैन, शिव बाबा आउनुभएको छ हामीलाई अब लैजानको लागि हैन। यति कुरालाई मात्रै हामीले मनन चिन्तन गर्छौँ भने यो पुरानो दुनियाँ पुरानो शरीरदेखि अति वैराग्य, कति सब वैराग्य हुनको लागि सहज कुरा हो कि हैन। बाबाले अब हामी एकजनालाई मात्रै होइन सबैलाई लिएर जानको लागि आउनुभएको छ। अब हामी जाँदैछौँ, अब हाम्रो नाटक पुरा भयो हैन, यो कुरालाई स्मरण गरिराख भनेर बाबा सिकाउनुहुन्छ। फेरि हामी सुखधाममा आउनेछौँ, गएको गइ त होइन फेरि हैन, अब हामी सुखधाममा आउनेछौँ। आधा कल्प पुजारी बनेर बाबालाई याद गरियो, अब फेरि पूज्य बन्नु छ। त्यसैले खुसीमा रमाउनु पर्छ नि। आधा कल्पसम्म त हामीले खोज्यौँ भगवानलाई कहाँ हुनुहुन्छ भन्दै, अब भगवान हामीलाई प्राप्त भइसक्नु भएको छ अनि भगवानको यादले भगवानको श्रीमतले फेरि देवता बन्दैछौँ हैन। यो खुसी तिमीमा हुनुपर्छ। खुसी भएन भने त रोइहाल्छौ, खुसी छैन भने के हुन्छ? रुनु मन लाग्छ, मलाई यस्तो मलाई उस्तो भनेर आफ्नो कमी कमजोरीलाई अगाडि लगाउँछौँ। तर हैन खुसी छौँ भने हो धन्न यो कमी कमजोरी आएको थियो पो मेरो हिसाब किताब चुक्ता भइरहेको छ, म फेरि स्वर्गमा जाँदैछु भनेर तिमी खुसी हुन्छौ। जो रुन्छ उसले के गर्छ? आफ्नो भाग्य सबै गुमाउँछन्। हो यस्तो सुख दिने बाबाको यादमा प्रेमको आँसु आयो भने यो मालाको दाना हुन्छ। एकदमै प्यारले बाबाको हैन प्रेमले याद गर्दा गर्दा आँसु आउँछ भने त्यो आँसुको दाना भनेको मोतीको दाना जस्तै हो अरे कि हैन, त्यो दाना दाना बन्छ। तिमी बाबाको श्रीमतबाट श्रेष्ठ बन्छौ। यी बाबाले पनि भन्छन् कदम कदममा शिव बाबाको मतमा चल्नुपर्छ। यी बाबाले हैन, ब्रह्मा बाबाले पनि यही भन्नुभयो कि कदम कदममा तिमी श्रीमत अनुसार चल्नु छ, श्रीमत नै हैन श्रेष्ठ हो। यो धेरै ठुलो पढाइ हो। मनुष्यहरू तीर्थहरूमा जान्छन्, धेरै कठिनाई सामने आउनेछन्। पहिला त पैदल जान्थे, अहिले सरकारले सहज बनाइदिएको छ। पहिला पहिला तीर्थ गर्नको लागि, चारधाम गर्नको लागि कति महिनौसम्म हिँडेर पुग्थ्यो अरे कि, महिनौसम्म हिँडेर पुगेछन्, चारधाम गऱ्यो अनि फेरि महिनौ लाउँथ्यो फर्कन। अहिले त हैन यो सरकारले साइन्टिस्टले कति सहज साधनहरू बनाइदिएको छ। त्यसैले बाबा सम्झाउनुहुन्छ कदम कदममा श्रीमतमा चल्नु छ। सावधानीसँग चढ्यो भने हैन, चढे तो चाखे वैकुण्ठका रस, गिरे तो चकनाचुर हैन। एकदमै हैन सावधानीसँग चढ्छौ भने तिमी वैकुण्ठको रस लिन पाउँछौ हैन, बाँकी फेरि गिर्यौ भने त चकनाचुर हुनेछौ। कदम कदममा राय लिनु छ हैन, चिठी लेख्ने गर शिव बाबा मार्फत ब्रह्मा अर्थात् ब्रह्मा कुमारी। यस्तो भयो भने शिव बाबाको याद आउँछ। तर धेरै बच्चाहरूले लेख्नै भुल्छन्। बाबाले भन्दै हुनुहुन्छ तिमीले चिठी लेख, केही गल्ती भएको छ कहीँ जानु छ भने बाबालाई चिठी लेख हैन। शिव बाबा मार्फत ब्रह्मा हैन, अब त ब्रह्मा बाबा नै अव्यक्त हुनुभयो, अनि कसलाई लेख्ने? ब्रह्मा कुमारी हैन। बाबा भन्नुहुन्छ ब्रह्मा कुमारीलाई लेख हैन, त्यो चिठी लेख्छौ भने बाबाको याद पनि आइरहेको छ। बाँकी फेरि बाबालाई भुल्छौँ हैन, चिठी लेख्दैनौ भने बाबालाई पनि भुल्छौ। एक दिन सबैको बुद्धिको ताला अवश्य खुल्नु नै छ। बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। यो पनि ड्रामामा निश्चित छ। खर्च आफै आउँछ, अनायास नै सब थोक हुँदै जान्छ। बाबा भन्नुहुन्छ तिमीलाई 3 पाइला जमिन मिल्न पनि मुस्किल छ, तैपनि तिमीले कल्प पहिला विश्वलाई स्वर्ग बनाएकै हौ हैन। बाबाको सेवा गर्नको लागि 3 पाइला पृथ्वी मिल्न नि मुस्किल छ, फेरि पनि तिम्रो हिम्मतले, तिम्रो त्यागले, त्यो श्रीमतले यो विश्वलाई स्वर्ग त पहिला पनि बनाएकै हौ, फेरि पनि बनाउँछौ भनेर बाबा हिम्मत दिनुभएको छ। सम्झाउन त धेरै सम्झाए, के भन्नुभएको छ बाबा? सम्झाउन त मैले तिमीलाई धेरै सम्झाएँ हैन, धारणा पनि हुनुपर्छ हैन, धेरै गरिष्ठ चिज खाएमा पच्दैन हैन। प्रदर्शनीमा आउन त धेरै आउँछन्, तर एकजनालाई पनि निश्चय हुँदैन यिनीहरूलाई पढाउने अथवा राज्य सिकाउने बाबा हुनुहुन्छ। सबैभन्दा पहिला यो निश्चय गराउनु छ। तिमीले सम्झाउन सक्छौ यी हुन् प्रजापिता ब्रह्मा कुमार कुमारीहरू।
रचयिता त एउटै परमपिता परमात्मा हुनुहुन्छ। बाबाबाट नै वर्षा मिल्नु छ। जबसम्म बाबाको बच्चा बन्दैनौ तबसम्म वर्षा मिल्न सक्दैन। भक्तहरूलाई फल दिनेवाला हुनुहुन्छ नै को रहेछ? शिव बाबा नै हैन, बाबा हैन। यदि सबै ब्रह्मा कुमार कुमारी छन्, प्रजापिता ब्रह्माका पनि रचयिता भन्छन्। यति बेला रचना हुन्छ नयाँ दुनियाँको। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु हैन। शिव बाबा भन्दै हुनुहुन्छ, अहिलेको समयमा म यहाँ आएर तिमी सबैलाई राजयोग सिकाउँदैछु। जो गुमेको राज्य थियो त्यो गुमेको राज्य फेरि राजयोगको माध्यमबाट तिमीलाई मिल्दैछ। यो विश्वलाई स्वर्ग बनाउनेको कार्य तिमीले गरिरहेका छौ भन्नुभयो। अच्छा, मिठे मिठे लक्की सिताराहरूप्रति ज्ञान सूर्य ज्ञान चन्द्रमाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, thank you बाबा। बाबाले ज्ञान सूर्य ज्ञान चन्द्रमाको याद प्यार, हामी पनि के भयो मास्टर ज्ञान सूर्य भन्नु पर्यो नि त होइन। अच्छा, धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुभएको छ, बाबाको दिल तख्तमा बस्नको लागि, बाबाको दिल तख्तमा बस्नको लागि सेवाको जिम्मेवारी लिनु छ। महादानी अवश्य बन्नु छ। ज्ञान दान गर्नमा केही खर्च भए पनि कुनै हर्जा छैन। बाबाको दिल तख्तमा बस्नको लागि सेवाको जिम्मेवारी लिनु छ। महादानी अवश्य बन्नु छ। ज्ञान दान गर्नमा केही खर्च भए पनि कुनै हर्जा छैन। बाबा भन्नुहुन्छ बाबाको दिलमा बस्नको लागि, दिल तख्तमा बस्नको लागि हैन, जे सेवा छ त्यो सेवालाई जिम्मेवारीपूर्वक हामीले गर्छौँ भने बाबाले बल्ल ल तिम्रो लागि यो तख्त हैन तयार छ, यो सिट तिम्रो लागि तयार छ भनेर दिनुहुन्छ। त्यसैले तिमीले महादानी चाहिँ बन्नुपर्छ अवश्य हैन। पाएको ज्ञान जति तिमीले दान दिनु छ, दान गर्नमा सेवा गर्नको लागि खर्च त हुन्छ, बिना खर्च त सेवा गर्न नि सकिँदैन, तर हर्जा छैन, चिन्ता नगर, त्यसको रिटर्नमा त मैले कति धेरै दिँदैछु नि त भन्नुहुन्छ बाबा हैन। दोस्रो पोइन्ट छ, यो उच्च पढाइ हो, यो उच्च पढाइ हो, त्यसैले धेरै सावधानीसँग चल्नु छ, कदम कदममा श्रीमत लिइराख्नु छ। यो उच्च पढाइ हो, त्यसैले धेरै सावधानीसँग चल्नु छ, कदम कदममा श्रीमत लिइराख्नु छ। आजको वरदानमा भन्दै हुनुहुन्छ, लगनको अग्निमा, लगनको अग्निमा सबै चिन्ताहरूलाई समाप्त गर्ने निश्चय बुद्धि निश्चिन्त भव। लगनको अग्निमा सबै चिन्ताहरूलाई समाप्त गर्ने निश्चय बुद्धि निश्चिन्त भव हैन। बाबा वरदान दिनुभयो लगनको अग्निमा, जसरी अग्निमा हैन कुनै चिज राखिदियो भने त्यो रूप परिवर्तन बनाइदिएको हुन्छ हैन। त्यसरी नै हामीले पनि बाबाको यादको लगनमा हैन, लगनको अग्निमा सबै चिन्ताहरूलाई, कति धेरै चिन्ता बोकेर हिँड्छौँ नि हामीले, त्यो सबै चिन्ताहरूलाई के गर्ने, समाप्त गर्ने निश्चय बुद्धि बन अनि बल्ल निश्चिन्त हुन्छ, त्यहाँ चिन्ता लाग्दैन भन्नुभएको छ बाबा। स्पष्टीकरण, जो बच्चा निश्चय बुद्धि छ, जो बच्चा निश्चय बुद्धि छ ऊ सबै कुरामा निश्चिन्त रहन्छ। चिन्ता जति सबै समाप्त हुन्छ,
भएपछि चिन्ता जति समाप्त हुन्छ।
चिन्ता जति सबै समाप्त हुन्छ। बाबाले चिन्ताको चिताबाट उठाएर दिल तख्तमा बसाल्नुभयो हैन। बाबाले चिन्ताको चित्ताबाट उठाएर हामीलाई कहाँ बसाल्नुभएछ? दिल तख्तमा बसाल्नुभयो। बाबासँग लगन लाग्यो र लगनको आधारमा, बाबासँग लगन लाग्यो र लगनको आधारमा लगनको अग्निमा सबै चिन्ता समाप्त भयो। लगनमा सबै चिन्ता समाप्त भयो, मानव छँदै थिएन। त्यस्तो अनुभव हुन पर्यो। मेरो चिन्ता थिँदै थिएन, कहाँ थियो र मलाई चिन्ता पहिला, हैन? त्यो हुनु पर्यो अरे कि है। मानव छँदै थिएन, न तनको चिन्ता, न मनमा कुनै व्यर्थ चिन्ता, न त धनको चिन्ता। के हुनेछ? ज्ञानको शक्तिले सबै जानिसक्यौ, ज्ञानको शक्तिले सबै जानिसक्यौ, त्यसैले सबै चिन्ताहरूबाट पर, सबै चिन्ताहरूबाट पर निश्चिन्त जीवन बन्न पुग्यो।
निश्चिन्त।
फेरि छ, जो बच्चा निश्चय बुद्धि छ ऊ सबै कुरामा निश्चिन्त रहन्छ, चिन्ता जति सबै समाप्त हुन्छ। बाबाले चिन्ताको चिताबाट उठाएर दिल तख्तमा बसाल्नुभयो। बाबासँग लगन लाग्यो र लगनको आधारमा लगनको अग्निमा सबै चिन्ता समाप्त भयो, मानव छँदै थिएन। हैन, न तनको चिन्ता, न मनमा कुनै व्यर्थ चिन्ता, न त धनको चिन्ता। के हुनेछ? ज्ञानको शक्तिले सबै जानिसक्यौ, त्यसैले सबै चिन्ताहरूबाट पर निश्चिन्त जीवन बन्न पुग्यो। हैन, बाबाले हामीलाई अहिले चिन्ताबाट मुक्त गराउनको लागि निश्चिन्त जीवन बनाउनु पर्छ। के को चिन्ता? अहिलेसम्मलाई हामीलाई चिन्तै चिन्तामा डुब्दा डुब्दा चित्तमा जाने तयारी थियौँ, त बाबाले अब चिन्ताबाट हैन तिमीलाई उठाएर, हैन जति चिन्ता लिन्थ्यौ त्योबाट उठाएर तिमीलाई दिलमा राखेको छु, दिल तख्तमा राखेको छु भन्नु। अरू चाहिँ धेरै चिन्तै चिन्ताले चित्तमा जान्थे भने बाबाले अब निश्चिन्त बन्नको लागि हामीलाई युक्ति सिकाउनु भयो हैन। त्यसमा पनि परिवर्तन हुनको लागि त केही हैन ताप चाहियो नि, अग्निमा तापिनु पर्यो। तिमी भएका आफूभित्र भएका सबै ती कमी कमजोरीहरूलाई ल्याएर त्यो अग्निमा खत्तम गर्छौ भने कुनै पनि त्यहाँ चिन्ता हुने छैन हैन। हामीलाई यस्तो चिन्ता थियो र पहिला भन्ने पनि स्मरण नहोस् अरे के, न तनको चिन्ता, न धनको चिन्ता, हैन, न व्यर्थ कुराको चिन्ता अब तिमीलाई छँदै छैन, जानिसकेका छौ, निश्चिन्त जीवन तिम्रो बनेछ भन्नुभएको छ। स्लोगन छ, यस्तो अचल अडोल बन, यस्तो अचल अडोल बन, जसले गर्दा कुनै पनि प्रकारको समस्याले बुद्धिरूपी पाउलाई हल्लाउन नसकोस्। यस्तो अचल अडोल बन जसले गर्दा कुनै पनि प्रकारको समस्याले बुद्धिरूपी पाउलाई हल्लाउन नसकोस्। यस्तो अवस्था हामीले बनाउनु छ। बाबाले सारमा भन्दैमा थियो, मिठे बच्चे, तिमी अहिले पुजारीबाट पूज्य, बेगरबाट प्रिन्स बनिरहेका छौ, त्यसैले तिमी खुसीले रमाउनु छ, कहिले पनि रुनु हुँदैन। प्रश्नमा अविनाशी ज्ञान रत्नहरूको वर्षाबाट विश्वलाई धनवान बनाउनको लागि बाबाले तिमीलाई कुन कुरामा आफू समान बनाउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जसरी म रूप बसन्त हुँ त्यसै गरी तिमीलाई पनि रूप बसन्त बनाउँछु। जुन अविनाशी ज्ञान रत्नहरू तिमीलाई मिलेका छन् तिनलाई धारण गरेर मुखबाट दान गर। यसै महादानबाट विश्व धनवान बन्छ। जसरी तिमी बच्चाहरूले बाबाबाट वर्षा लिइरहेका छौ त्यसै गरी अरूलाई पनि देऊ। तिम्रो कर्तव्य हो सबैलाई मार्ग बताउनु, सुखदायी बनाउनु। ओम शान्ति।